कुनै पनि हालतमा केबल कार बन्दैन। यदि कतै आधा उधी बनाए पनि हामी त्यसलाई बम हानेर उडाइन्छौँ। हामी मर्ने मृत्युदेखि जेल निसँग गिरफ्तारसँग हामीलाई डर छैन। त्यसले गर्दा तिमी यदि बमसँग डराउँदैनौ भने बनाऊ। मैले पहिला पनि भनेको छु, मनिष लोकले नेतृत्व गर्छ है, उडाइन्छ। किनभने यहाँ चाहिँ सांस्कृतिक कुरा उठ्यो।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, मुकुमलुङमा भइरहेको आन्दोलनको बारेमा केही कुरा राख्न मन लागेको छ मलाई। मुकुमलुङको विषयमा आन्दोलन भइरहेको निकै लामो समय भइसकेको छ। मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि त्यहाँको सांस्कृतिक धरोहरलाई मास्नु हुँदैन, त्यहाँको चाहिँ नि सभ्यता, त्यहाँको चाहिँ नि एक खालको आस्थाको केन्द्र जुन छ त्यसलाई मास्नु हुँदैन भनेर आन्दोलन भइराखेको र त्यो आन्दोलनलाई चाहिँ नि दबाएर त्यसलाई चाहिँ नि हैन लाठी प्रहार गरेर, कहिले खुकुरी प्रहार गरेर, कहिले गोली समेत प्रहार गरेर चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ नि तितर बितर गराएर भए पनि केबल कार चाहिँ लानै पर्ने भन्ने राज्यको तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि जबरजस्ती भइराखेको अवस्थामा विगतमा चाहिँ नि अब धेरै लामो समयसम्म त्यहाँनिर झैझगडाहरू भइरहेको छ र वार्ता पनि तपाईँको चाहिँ नि त्यहाँनिर गरिएको छ। वार्ता टोली राज्यको तर्फबाट बनिएको वार्ता टोली चाहिँ मन्त्री स्तरीय वार्ता टोली नबनेर सहसचिव स्तरीय वार्ता टोली बनेको र त्यो वार्तामा पनि कुनै किसिमको ठोस निष्कर्ष निस्कन नसकेको, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि झन्झन आन्दोलन चाहिँ चर्किँदै गरेको अवस्था छ। र अब त्यहाँनिर अहिले अन्यत्रबाट पनि धेरै मानिसहरू त्यहाँनिर पुगिसकेको अवस्था र त्यहाँ दोहोरो झडपहरू भइराखेको अवस्था त्यो देखिन्छ। र यो बुद्धिमानी प्रयोग गर्नुपर्छ, हामीले बुद्धि प्रयोग गर्नुपर्छ हैन, बल होइन बुद्धि लगाउनुपर्छ हामीले भन्ने हो। र यो मैले सुझाव चाहिँ एउटा धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले होइन, एउटा सचेत नेपाली नागरिकको हैसियतले मैले यो सुझाव चाहिँ दिइराखेको अवस्था छ। र यहाँहरू सम्पूर्णलाई जो जति त्यहाँनिर हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ होइन, कोही राज्यको तर्फबाट हुनुहुन्छ, कोही आन्दोलनकारीको तर्फबाट हुनुहुन्छ, यहाँहरू सबैजनालाई म चाहिँ के सुझाव दिन्छु भने बीच बाटोबाट होइन मध्यमार्गी उपाय अपनाउनु होला। त्यो जुन खालको चाहिँ नि भिडियोहरू सार्वजनिक भइराखेको छ त्यो भिडियोहरू देख्दाखेरि अत्यन्तै तपाईँको चाहिँ नि दुःख लाग्दो भिडियोहरू छन्। घाइते भइराखेको, कुटाकुट भइराखेको, ढुङ्गा हनान भइराखेको, कसैको टाउको फुटिराखेको, कसैको हात भाँचिराखेको, कसैको खुट्टा भाँच्यो है भन्ने आइराखेको, यी कुराहरू देख्दाखेरि तपाईँको चाहिँ नि खुसी लाग्ने, सुख महसुस हुने त कुरै आउँदैन कुनै पनि मान्छेलाई। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो अनुरोध, विशेष गरी राज्यलाई मेरो अनुरोध के छ भने त्यहाँका स्थानीयहरूले साथै तपाईँको चाहिँ नि संस्कृतिवादीहरूले होइन त्यो गर्नु हुँदैन भनेर त्यत्रो आन्दोलन गर्दा गर्दै त्यो केबल कार त्यहाँ बनाउनै पर्छ भन्ने केही छैन। त्यो केबल कार बनाउने कुरालाई स्थगित राखेर अरूतिरै तपाईँको चाहिँ लगानी गर्दाखेरि पनि हुन्छ होला। त्यहाँ व्यापारीको नाम पनि जोडिएको छ होइन, अब त्यसो गरेर जाँदाखेरि राम्रो हुन्छ होला, नत्र भने मान्छेलाई कुटेर काटेर गोली हानेर त्यहाँ जुन खालको दृश्य म देख्दैछु त्यो दृश्य भनेको अब आन्दोलनकारीहरूले तपाईँको चाहिँ ज्यान फालिसकेको देख्छु होइन। अब जे हुन्छ हुन्छ होइन, मरे मर्छु होइन, तर यो बन्न दिन्न भन्ने किसिमले चाहिँ त्यहाँनिर आन्दोलनमा जानुभएको छ।
तयारी बन, अब तिमीसँग हामी भिड्न आउँदैछौँ, तिमीसँग अब भिड्छौँ, हामी योजना बनाउँछौँ, तिमी होसियार गर।
मनिष सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै धरानका मेयर हर्क साम्पाङले बोल्नुभएको एउटा सानो भिडियो क्लिप हेऱ्यौँ, जहाँ मुकुमलुङको विषयमा उहाँले बोल्नु भएको छ। यहाँनिर थुप्रै थुप्रै सम्बन्धित नेताहरू बोल्नु भएको छैन, सम्बन्धित माननीयज्यूहरू बोल्नु भएको छैन। लिम्बू समुदाय जो मुन्दुम स्थल भनिन्छ लिम्बूहरूको, त्यही समुदायका माननीयहरू बोल्नु भएको छैन, तर एकजना मेयर बोल्नुभयो, हर्क साम्पाङ बोल्नुभयो। यो उहाँको भनाइ, उहाँको यो भिडियो क्लिप हेरिसकेपछि तपाईँको मनमा लागेको कुरा के हो, ठ्याक्कै कसरी विश्लेषण, कसरी बुझ्नुपर्छ?
वास्तवमै ताप्लेजुङले तपाईँको अभिभावक गुमाएको, अभिभावकविहीन भएको हो कि विकासको कुराहरूमा अधिकारको जुन आवाजहरू उठ्छ त्यो विषयमा तपाईँको चाहिँ एक प्रकारको सहजीकरण गर्ने नभएको हो कि भन्ने प्रसङ्गहरू पनि यता कता उठि नै रहेको छ, नउठाएका होइनन् मान्छेहरूले। यस अर्थमा तपाईँले भन्नुभयो जस्तै के बुझिन्छ त भन्दाखेरि अहिले त्यहाँका माननीयहरू पनि छन् होइन, त्यहाँको सम्माननीयहरू पनि छन् होइन, तर कसैले पनि अहिले संस्कृतिको पक्षमा, प्राकृतिकको पक्षमा बोलिरहेको अवस्था छैन। यो अवस्थामा स्वाभाविक रूपमा ताप्लेजुङ तपाईँको चाहिँ टुरो भएको जस्तो होइन, ताप्लेजुङ अभिभावकविहीन भएको जस्तो त्यो प्रकारले देखिन्छ। त आज एउटा धरानको मेयरले मुकुमलुङको विषयमा सकारात्मक रूपमा आफ्नो कुराहरू प्रस्तुत गरिरहँदाखेरि मलाई पनि के लाग्छ त भन्दाखेरि वास्तवमै संस्कृति बिना तपाईँको प्रकृति रहँदैन, प्रकृति बिना संस्कृति हुँदैन। किन संस्कृति र प्रकृतिको बिचमा पहिचान पनि हुन्छ, अस्तित्व पनि हुन्छ र राष्ट्र पनि हुन्छ, समाज पनि हुन्छ, पृथ्वी पनि हुन्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा संस्कृति प्रेमीहरूले प्रकृतिको बचाउको निम्ति वकालत गर्छन् र त्यसको एउटा व्यक्तित्व जसले प्रकृतिलाई प्रेम गर्नुहुन्छ, जसले प्रकृति बिना अरू विकास अलिक विरल सम्भव छ, अरू संस्कृति र अरू समृद्धता ल्याउनु छ भने तपाईँको चाहिँ संस्कृति र प्रकृतिलाई पनि बचाएर लानुपर्छ भन्ने हेतुका साथ अहिले आफ्नो भनाइहरू मुकुमलुङको विषयलाई लिएर प्रस्तुत गर्नुहुन्छ मेयर हर्क साम्पाङ। उहाँको भनाइ र उहाँको यो प्रकारको चाहिँ टिप्पणीले, उहाँको विचारले मूलत तपाईँको देशमा संस्कृति एक महत्त्वपूर्ण धरोहर एउटा चाहिँ विषय हो जसले संरक्षण गर्नुपर्छ, जसले 95% जनताहरूको विचार र भावना मात्र नभएर तपाईँको 100%, 2000% तपाईँको चाहिँ 200% जनताहरूको चाहिँ भावना विचारसँग चाहिँ संस्कृति छ, प्रकृति छ भन्ने कुरामा उहाँले चाहिँ प्रस्तुत गर्नु खोज्नु भएको छ। र मूलत राज्यबाट जुन प्रकारको अताङ्ग बर्बर दमन छ त्यो दमन पनि त्यहाँ गरिनु हुँदैन राज्य तहबाट, र सबै संवाद र चाहिँ सहजीकरणबाट छलफल र वार्ताको माध्यमबाट तपाईँको चाहिँ यो जति सक्दो छिटो तपाईँको समाधान गरिनुपर्छ होइन। एकअर्कामा चाहिँ असर भइराखेको छ, पक्ष विपक्षमा चाहिँ ठुलो छत विछत भइराखेको छ भन्ने कुरा जुन उहाँको चिन्तन होइन एक प्रकारको छ, चिन्ता छ, यो एकदमै ठुलो र महान तपाईँको सोचका साथ उहाँले व्यक्त गर्नुभएको कुराहरू छन् कि आज त्यसको ठाउँमा योगेश भट्टराई, लीला बोखिमरले बोल्नुपर्ने ठाउँहरूमा होइन, त्यो माननीयले बोल्ने पर्ने ठाउँहरूमा आज मेयरज्यूले जुन प्रकारले आफ्नो अभिव्यक्त तपाईँको चाहिँ प्रकाश पार्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद कि आज आन्दोलनकारीहरूको पक्षबाट होस् या ताप्लेजुङवासीहरूको तर्फबाट होस् या कुनै न कुनै राजनीतिक सांस्कृतिक मूल्य मान्यता मान्ने प्राकृतिक प्रेमीहरूको तर्फबाट होस्, उहाँलाई हामी धन्यवाद दिइरहन्छौँ।
पक्कै पक्कै भन्छ, यो आस्थाको कुरो अथवा आस्थाको केन्द्रहरू कुनै जिल्ला विशेष, कुनै गाउँ विशेषको मात्रै हुँदैन। यो मुकुमलुङ अर्थात् पाथिभरा ताप्लेजुङ जिल्लाको मात्रै होइन, भौगोलिक हिसाबले ताप्लेजुङमा रह्यो, तर त्यो ताप्लेजुङको मात्रै सम्पत्ति होइन, होइन? उसले कर उठाउन सक्छ, राजस्व उठाउन सक्छ, त्यसको सदुपयोग गर्न सक्छ, तर त्यो आस्थाको केन्द्र भनेको सबैको हुन्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा छ, यद्यपि त्यो काठमाडौँको मात्र होइन, सारा हिन्दू धर्ममाथि आस्था राख्नेहरूको होइन। त्यो हिन्दू धर्म आस्था राख्दा त इन्डियाको हुनसक्छ, चाहिँ इन्डोनेसियाको हुनसक्छ, थुप्रै थुप्रै देशको हुनसक्छ त्यहाँनिर, होइन? सबैको आस्था केन्द्र हो, साझा हुन्छ। यो पनि मैले स्मरण गराएँ। र हर्क साम्पाङले बोलिरहँदाखेरि पछिल्लो समय उपनिर्वाचनबाट जितेर आएका युवा नेता भनिएका सुहाङ नेम्बाङ उहाँले पनि बोल्नु पर्थ्यो, उहाँ त बोल्नै भएको छैन होइन, किन बोल्नु भएन? थुप्रै हुनुहुन्छ अरू, उसले उदाहरण मात्रै दिएको सुहाङ नेम्बाङको नाम लिएर, उहाँ लगायत थुप्रै हुनुहुन्छ एक नम्बर प्रदेशबाट अथवा लिम्बू समुदायबाटै बिलोङ्स गर्नेहरू पनि, उहाँहरू बोल्नु भएको छैन, कोही कोही बोल्नु भएको छैन। र अर्को कुरो, भर्खरै एउटा भोजपुरबाट जारी विज्ञप्ति देखियो, त्यसमा तपाईँको नेकपा एमाले बाहेकका सम्पूर्ण दलहरूले केबल कार रोक्नुपर्छ भनेर प्रेस विज्ञप्ति निकालेको देखियो, वक्तव्य निकालेको देखियो, तर एमाले नै छुट्यो, एमाले नै निकालेन, एमाले मौन रह्यो। यसको अर्थ चाहिँ एमाले चाहिँ केबल कारसँग जोडिएको छ अथवा एमालेकै केबल कार योजना हो भन्ने पनि देखिन्छ कि के बुझ्नुहुन्छ सर तपाईँले?
अब अहिले एमालेकै सरकार छ र एमालेकै तपाईँको चाहिँ प्रधानमन्त्री पनि उहाँकै पार्टी प्रमुख नै प्रधानमन्त्री हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँकै बल प्रयोगबाट, उहाँकै शक्तिको दुरुपयोग, राज्यको शक्तिको दुरुपयोगबाट जुन प्रकारले हाम्रो संस्कृति र हाम्रो प्रकृतिमाथिको अतिक्रमणको तपाईँको फोर्स गरिएको छ, स्वाभाविक रूपमा हामीले अनुमान के गर्न सकिन्छ त भन्दाखेरि कम्तीमा पनि एमालेको अलिकति बल प्रयोग छ, एमाले पार्टीको बल प्रयोग छ भन्ने कुरा हामीले सहजै रूपमा पनि बुझ्न सकिन्छ त्यस अर्थमा। र पछिल्लो अर्को अर्थमा हामीले योगेश भट्टराईले जुन प्रकारले सदनमा हिजो नै मात्र पनि अभिव्यक्ति जुन प्रकारले दिनुभएको छ, अनि त्यो प्रकारले त्यो अभिव्यक्तिले समाजमा यस र नो अर्थात् केबल कार बनाउने र नबनाउने विषयलाई तपाईँको एक प्रकारले सहजीकरण गर्न सक्दैन। उहाँ एउटा कितामा अब प्रष्ट रूपमा उभिन्नुहुन्छ, माननीय भनेको सबैको साझा होइन र, होइन, साझा शब्द आउनुपर्छ पर्दैन, होइन, त्यो साझा शब्द छैन। फेरि पनि तपाईँको साम्प्रदायिक अलिकति पूर्वाग्रही होइन, अलिकति षड्यन्त्रमूलक तपाईँको चाहिँ कुविचारहरू होइन, विचारहरू होइन उहाँको बाहिर आएको देखिन्छ।
होइन, तपाईँको यहाँ सरकार त कस्तो देखियो भन्दाखेरि रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भने जस्तै तपाईँको उहाँ चाहिँ जनता लडिरहेछ, भिडिरहेको छ, टाउको फुटिरहेको छ, फुटाइरहेको छ, गोली चलिरहेको छ, गोली खाइरहेको छ, सरकार मस्त निन्द्रामा कुम्भकर्ण बनेर सुने पनि नसुने झै गरेर बसिरहेको छ।
त्यसले गर्दाखेरि
एक हिसाबले भन्यो भने सरकारले नै त्यहाँ मुठभेड चाहन्छ कि भने जस्तो पनि त बुझ्यो होला नि त धेरैले त यो सरकारको रवैया देख्दाखेरि।
अब स्वाभाविक रूपमा तपाईँले सोध्नुभएको भन्नुभयो जस्तै सरकारको रवैया चाहिँ यो देशमा लामो समय यता अहिले मुकुम्लुङ्ग आन्दोलनमा माथि मात्र होइन, अहिले विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जालहरूबाट हामीले ताता चिजहरू त प्राप्त गर्छौँ, तर योभन्दा अगाडि पनि थुप्रै तपाईँको चाहिँ त्यस्ता संस्कृतिहरूमाथि अतिक्रमण नगरेको भन्ने कुरा त होइन। तर पछिल्लो कालमा सामाजिक सञ्जालले गर्दा हामी अहिले हामी तातातै तपाईँको चाहिँ समाचारहरू प्राप्त गर्न सक्छौँ, त्यस अर्थमा हामीले देखिरहेका छौँ। यस्तो व्यथिति र तपाईँ यस्तो अत्याचार, यस्तो दमन त यिनीहरूले लामो समयदेखि यता गरेकै छन्। अनि त्यसले गर्दाखेरि यिनीहरूको अब दमन, यिनीहरूको अत्याचार, यिनीहरूको जनतामाथिको जुन प्रकारको छ नि होइन, मौलिक तपाईँको संस्कृतिमाथिको अतिक्रमणको त पराकाष्ठ तपाईँको चाहिँ प्रष्ट रूपमा हामीले देख्न सक्यौँ नि त, होइन, देख्न सक्यौँ नि त।
अत्याचारको पराकाष्ठा
अब त्यसले गर्दाखेरि हामीले यिनीहरूलाई हामी बाँकी राख्दैनौँ। अब हामी जाग्यौँ, हामी उठिसक्यौँ। त्यसले गर्दाखेरि अब होसियार, हामीले होसियार बन्न सक्नुपर्छ।
होइन। त्यहाँनिर यतिखेर तपाईँको
हामी होसियार, हामी खबरदारी गर्छौँ।
फोङलिङ बजारमा निषेधाज्ञा जारी भएको छ, कर्फ्यू लगाइएको छ। कर्फ्यू लगाउनु भन्दा अगाडि ठ्याक्क डिजाइन गरेर कसो गर्यो भने आन्दोलनकारी बसेको घर घरमा गएर चाहिँ लाठीचार्ज गरिएको छ, कुटपिट भएको छ भन्ने कुरो आएको छ बाहिर होइन। अब अघिल्लो रात चाहिँ नि ठ्याक्कै घर घर गएर भात खाँदै गरेको ठाउँ ठाउँमा गएर चाहिँ लाठीचार्ज गर्नु, कुटपिट गरिनु सुरक्षाकर्मीबाट, अनि त्यसको ठ्याक्कै त्यस पछाडि कर्फ्यू जारी गर्नु, यो त नियोजित जस्तो देखियो नि। अब हामीले कुटिहाल्यौँ, हामीले चाहिँ लाठीचार्ज गरिहाल्यौँ, अब कर्फ्यू लगाइदिएपछि फेरि हामीमाथि अर्को आन्दोलन हुँदैन भनेर नियोजित तरिकाले यो डिजाइन गरेर गरेको जस्तो देखियो।
अब देशमा ठुलो एउटा विद्रोह, चलमान एउटा चाहिँ तपाईँको चाहिँ क्रान्ति आवश्यक छ। त्यो क्रान्ति र त्यो विद्रोहले के फैसला गर्छ त भन्दाखेरि यी सम्पूर्ण प्रकार उसले क्रूरता जुन देखायो नि, क्रूरता र निर्मम तपाईँको बर्बर दमन जुन देखायो हामीमाथि, यसको फैसला अब त्यो एउटा आउँदै गरेको एउटा आदिबेरी जुन क्रान्ति र एउटा विद्रोह छ, संस्कृति र प्रकृति प्रेमीहरूको एउटा विद्रोह छ होइन, त्यसले फैसला गर्नेछ। त्यो दिन हिसाब किताब हामी राख्छौँ। हाम्रो पनि त्यो दिन तपाईँको आफ्नै प्रकारको एउटा अदालत निर्माण हुनेछ, आफ्नै प्रकारको तपाईँको प्रशासन हुनेवाला छ। यसको मतलब उसले भन्नु खोज्छ तिमीले संलग्न सरकार गठन गर न त, सक्छौ भने हामीसँग भिड न त होइन भन्न खोज्या हो नि त। ठिक छ, तिमी तयारी बन, अब तिमीसँग हामी भिड्न आउँदैछौँ, तिमीसँग अब भिड्छौँ, हामी योजना बनाउँछौँ, तिमी होसियार गर, तिमी निर्मम हामीमाथि क्रूर भएर तिमी दमन गर्ने, तिमी राज्य सत्ता भूमाफिया सरकार कति तपाईँको चाहिँ सरकार भन्नु पनि म तिमीलाई होइन,
होइन, सरकार त सबैको साझा हुनुपर्ने होइन र?
त्यही त भन्यो, त्यही त होइन, तिमी के चाहन्छौ भन्ने कुरा
किन व्यापारीको मात्रै पक्ष पोषण गरिराखेको छ? अनि व्यापारीले मात्रै देश बन्ने हो, व्यापारीले मात्रै देश चलाउने हो, व्यापारी मात्रै देशको जनता हो होइन?
हो।
यहाँका गरिब निर्दोष निमुखा असहाय अपाङ्गहरू के यहाँको जनता होइन? उनको बाँच्न पर्ने अधिकार छैन, उनको आवाज नसुनिनु पर्ने हो
अब हामीले त लामो समय सह्यौँ, हाम्रो भाषा खोस्यौँ, धर्म खोस्यौँ, हाम्रो चाहिँ राज्य खोस्यौँ, तर सब कुरा हामीले सहेका छौँ। अब हामीले सीमा, हाम्रो सीमा तोडिया छ, तिमीले विस्फोट गराइसकेका छौ, अब तिमी होसियार गर। म राज्य सत्ता भूमाफिया दलाल तिमीलाई म यति मात्र भन्छु, त्यो कर्फ्यू सर्फ्यू तुरन्त हटाऊ। ताप्लेजुङको सिडिओ, ताप्लेजुङको तपाईँको चाहिँ डिएसपी, त्यो कुनै पनि हालतमा एक मिनट पनि बस्ने अधिकार छैन। त्यसले गर्दा हाम्रो सङ्घर्ष, हाम्रो त्यस्ता कर्फ्यू सर्फ्यूसँग हामी डराउनेवाला छैन, हामीले कुनै पनि डर हुनेवाला छैन। तिमीलाई तिम्रो बर्बर, तिम्रो निर्मम जुन प्रकारको हामीमाथि दमन भयो, जुन रातभरि तपाईँको त्यो दमन र त्यो निर्मम तपाईँको चाहिँ व्यवहार चरित्र तिमीतिर हामी फर्कायौँ भने तिमी के गर्छौ?
होइन? जस्तै सांसदमा योगेश भट्टराईजीले, माननीय सांसद योगेश भट्टराईजीले संसद भवनमा भन्नुभयो, त्यहाँदेखि आन्दोलनकारीहरूले अथवा नो केबल कारवाला पक्षधरले चाहिँ आगोको पुल्ठोहरू घर घरमा फालियो भन्नुभयो।
त्यो सबै भ्रम,
तर त्यहाँनिर फेरि पछाडि कुरा आयो, त्यहाँ चाहिँ तपाईँको भिजिलान्तेहरू घुसेर घुसपेट भएर चाहिँ होइन, त्यहाँबाट चाहिँ केबल कार पक्षधरले नै घुसपेट गरेर घरमा आगो फालियो। अनि फेरि तपाईँको घरमाथिबाट चाहिँ आन्दोलनकारीहरूमाथि बोतल प्रहार गरियो, ढुङ्गा प्रहार गरियो, त्यस पछाडि फेरि आगो पुल्ठोहरू त्यता फालियो भन्ने कुरोमा आएको छ। यथार्थ के हो?
त्यो सबै उनीहरूको षड्यन्त्र हो। त्यो सुनियोजित तपाईँको चाहिँ जो प्रकारले हाम्रो मान्छेले फसाउन गरेको जाल षड्यन्त्र, जेल जाल जेल षड्यन्त्र हो। त्यसले गर्दा त्यो षड्यन्त्र तिमीहरूले जुन गर्यौ त्यो टिक्दैन। त्यस्तो प्रकारको आरोप, त्यस्तो प्रकारको तपाईँको संस्कृति प्रेमी, तपाईँको पहिचान प्रेमी, प्राकृतिक प्रेमी तपाईँको योद्धाहरूले र कार्यकर्ताले त्यो गर्न सक्दैनन्, गरेका छैनन्। त्यो सबै भ्रम हो, त्यो सबै तपाईँको झुटा आरोप हो। यस्ता आरोप नलाउन तिमी माफिया दलालका तपाईँको कुरौटे फरौटेलाई म चुनौती दिन्छु। तिमीहरू अब होसियार गर, म यति मात्र भन्छु, तिमी होसियार गर। त्यसले गर्दा त्यो सबै कुरा भ्रम हो मित्र। सर त्यस्तो हो।
अब केबल कार 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन, तपाईँको भनाइ यही हो।
केबल कार बन्दैन, केबल कार बन्दैन। केबल कार यदि बन्यो भने म तपाईँलाई एउटा प्रश्न भन्छु, कुनै पनि हालतमा केबल कार बन्दैन।
बनिहाल्यो भने पनि
हामीले कुनै क्यामेराको अगाडि बोलेका मात्र होइनौँ, हामीले फिल्डमा गएर लडेका पनि छौँ, फिल्डमा गएर हामीले काम पनि गरेका छौँ। यही मान्छे गोली चल्दाखेरि यही मान्छे म आफै स्वयं उपस्थिति थिएँ र तपाईँको लामो समय त्यो आन्दोलनमा म आबद्ध छु। त्यसले गर्दाखेरि केबल कार बनाउने कुरा दिवा सपना मैले पटक पटक भनेको छु। म फिल्डहरूमा मैले आफ्नो भाषणको तपाईँको अभिव्यक्तिहरूमा पनि मैले भनेको छु, केबल कार बनाउने कुरा अब दिवा सपना हुनेछ। यदि कतै आधा उधी बनाए पनि हामी त्यसलाई बम हानेर उडाइन्छौँ। हामी मर्द मृत्युदेखि जेल निसँग गिरफ्तारसँग हामीलाई डर छैन। त्यसले गर्दा तिमी यदि बमसँग डराउँदैनौ भने बनाऊ। मैले पहिला पनि भनेको छु, मनिष लोकले नेतृत्व गर्छ है, उडाइन्छ। किनभने यहाँ चाहिँ सांस्कृतिक कुरा उठ्यो, धार्मिक तपाईँको संरक्षण कुरा उठ्यो, यो चाहिँ पवित्र भूमिको कुरा उठ्यो है, मुन्दुमसँग कुरा उठ्यो। मुन्दुम र पवित्र भूमिको विषयमा तिमी अतिक्रमण गर्छौ, दोहन गर्छौ, आक्रमण गर्छौ भने तिमीलाई पनि हामी आक्रमण गर्छौँ। मैले त्यही भनेको छु। मैले कुनै बजारहरूमा हल्ला खल्ला गर्नको लागि मात्र बोलेको होइन। मैले यो बोल्दाखेरि मलाई थुन्छ भने थुन्नुहोस्, गिरफ्तार गरेर गरोस्, तर यो कुरा मैले जुन कुरा बोलेँ होइन, भोलि वास्तविक रूपमा व्यवहारमै तपाईँको त्यो बम हान्नुपर्ने स्थिति नहोस् होइन। मान्छेले जसरी हामीलाई बरोबर दमन गर्यो नि, हामीले पनि उसलाई बराबर दमन गर्ने खालको त्यो प्रकारको परिस्थिति सिर्जना नहोस्। त्यसले गर्दा राज्य अग्रसर हुनुपर्छ। राज्यले तत्कालै तपाईँको चाहिँ यसलाई मिलाउनको निम्ति, यसलाई सहजीकरण गर्नको निम्ति वार्ता संवाद भन्ने कुरा छँदैछ, तर नाटक गरेर होइन, वास्तविक समस्या समाधानको निम्ति। आज ठाउँ ठाउँका माननीयले जुन प्रकारले चाहिँ कुरा उठाउनु भयो, मुकुमलुङको चाहिँ विषयलाई वार्ता संवादबाट जति सक्दो राज्यले सम्बन्धित निकायले टुङ्गोमा पुर्याउनुपर्छ भनेर ठाउँ ठाउँको मान्यज्यूले उठाउनु भएको छ। ताप्लेजुङको मान्यज्यूले कुरा उठाउन सक्नुभएको छैन। आज तपाईँको आन्दोलनकारी अर्थात् अधिकार खोज्ने र प्रकृति संरक्षण गर्नेहरू, संस्कृति संरक्षण गर्नेहरूमाथि बराबर तपाईँ दमन हुँदाखेरि मान्यज्यूले कम्ती नै एउटा संवेदना त प्रकट गर्न सक्नुपर्छ नि त, होइन? यत्रो मान्छे, हाम्रो मान्छे त घाइते भएका छन्, होइन? गोली हानेको छ, खुकुरी हानेको छ, डन्ठी हानेको छ, ढुङ्गा हानेको छ, होइन? हाम्रो मान्छेले के गरेको छ? आन्दोलनकारीले के गरेको छ? आन्दोलनकारीले अधिकार मागेको छ, स्वाभाविक भोक्क तिर्ख लडेको छ, होइन? तर त्यसको कुनै कुरा नबुझ्ने, त्यसको भाषा नबुझ्ने, त्यो कहाँको नागरिक हो, होइन? त्यो आन्दोलन गर्ने पनि, त्यो अधिकार माग्ने पनि त्यहीँको स्थानीय नागरिक हो नि त। अघि तपाईँले एउटा प्रश्न गर्नुभयो, आज समग्रमा तपाईँको चाहिँ जति पनि संस्कृति सम्पदा छ त्यो त राष्ट्रको हो नि। राष्ट्रको सम्पदा भनेको सबै क्षेत्रको, पूर्व पश्चिम सबै नागरिकहरूको, सबै जातिहरूको, सबै पार्टीहरूको, सबै मान्छे र सबै व्यक्तिहरूको, होइन, सबै संस्कृतिहरूको। त्यसले गर्दाखेरि संस्कृति बचाउनको निम्ति, जस्तै खुवालुङ बचाउनको निम्ति पश्चिमको एउटा मान्छे आउन सक्छ, पशुपति भोलि तोरिँदै गर्दाखेरि पशुपति बचाउन अर्को मान्छे, हामी पूर्वको मान्छे, पश्चिमको सबै मान्छे आउन सकिन्छ, होइन, आउन सक्छन्। भएको यति मात्र हो। आज देशको संस्कृतिलाई, होइन, सुरक्षित राख्न, संरक्षित राख्न एउटा माफिया तपाईँको दलालको हातमा जान नदिने, एउटा व्यापारीलाई पोसाउनुको निम्ति भन्दा नपठाउनुको निम्ति, समग्र अस्तित्व र पहिचानलाई बचाइराख्नको निम्ति, एउटा तात्विक एउटा वस्तुको निम्ति राखिराख्नको निम्ति, होइन, आउँछन् नि, सहयोग गर्न आउँछन्, बचाउन आउँछन् नि। भएको यति मात्र हो। बाहिरको मान्छे आएर हल्ला खल्ला गर्यो, खलबलायो भन्ने कुरा भ्रम हो, त्यस्तो त्यो होइन, त्यो गलत हो। यसले गर्दाखेरि हामी राज्य सरकारसँग माग गर्छौँ, जति सक्दो केबल कार निर्माण जुन छ त्यसलाई रोकिनु पर्यो, त्यसलाई स्थगन गर्नु पर्यो र केबल कार खारेजी गर्नु पर्यो, लाइसेन्स खारेजी गर्नु पर्यो र त्यो कान्छीथानबाट देखि माथि नलगेर त्योभन्दा तल बनाउनु पर्यो, होइन। बनाउँदाखेरि पनि र यदि नबनाइ नसक्ने हो भने तपाईँको ताप्लेजुङका अन्य ठाउँहरूमा, ताप्लेजुङमै नबनाइ नसक्ने भने अन्य ठाउँहरूमा रिसर्च गरेर त्यहाँ बनाइयोस् न, के अरे केबल कार बनाओस् न, हामीलाई के को टाउको दुखाइ, हामी सहयोग गर्छौँ। तर कसै कसैको तपाईँको आस्था र संस्कृतिलाई हत्या गरेर यदि बनाउन चाहन्छ भने त्यो संस्कृति र त्यो आस्थाभन्दा ठुलो हाम्रो लागि केबल कार होइन, होइन, हाम्रो लागि ठुलो त्यो विषयवस्तु बन्नेवाला छ।
आस्था जोडिएकोसँग नबनाइयोस्।
त्यति बेला तपाईँ हामी शान्तिपूर्वक रूपमा बाँच्नु पर्नुपर्छ। त्यति बेला हामी तालिबान बनिनु हुँदैन, त्यति बेला हामीलाई देशद्रोही भनिनु हुँदैन, त्यति बेला हामीलाई जातीय अतिवादी भनिनु हुँदैन, धार्मिक अतिवादी भनिनु हुँदैन। हामी शान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ।
भनेपछि तपाईँको भनेको आशय चाहिँ तालिबान बन्न बाध्य नबनाओस् सरकारले भन्ने आग्रह मात्रै हो।
नबनाओस्, हो नबनाओस् हामी।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।
Thank you sir. हस्।